हेलो हेलो दर्शकवृन्द, फेरि पनि हामी चाहिँ तपाईँहरूको माझमा आइसकेका छौँ। आज चाहिँ हामीले मुख फेराउने खानाको परिकार हामीले फेरेका छौँ। यो तपाईँहरू कतिजनालाई थाहा हुन पनि सक्छ, कतिजनालाई थाहा नहुन पनि सक्छ। हाम्रो भान्जाले चाहिँ बेल्दै हुनुहुन्छ। यो खानाको परिकार भनेको चाहिँ हामी चाहिँ यसलाई के पो भन्छौँ, के पो दिदी? ए अँ, परौठा, आलु परौठा होइन, आलु परौठा। यो सबै तयारी चाहिँ आलु परौठाहरू तयारी हो। यो आलु परौठाहरू तयारी हो। यो चाहिँ अब हामी मुख फेर्नको लागि यहाँनिर परौठा अघि काटेको पिस छ, यो चाहिँ हामीले काटेर, म चाहिँ किन आलु परौठा भनेको भने मैले खाँदा खाँदै कस्तो पो सुनिएछ बोल्दा होइन। त्यो भित्र आलुहरूलाई मुछेर बेलेर चाहिँ पिठोमा भित्र लगाएर बेलेर चाहिँ पकाएर तयार गरिन्छ। त्यही भएर यसलाई आलु परौठा भनिन्छ। हुन त के के मिसाएर खानुपर्ने थाहा छैन, हामी चाहिँ सिम्पल तरिका, साधारण तरिकाले यसरी तेलमा पकाएर पहिला आलु यसरी तास्ने हो, अनि त्यसलाई मुस्ने हो, अनि पिठो मुस्ने हो, अनि पिठोलाई फेरि यसरी बेल्ने हो। बेलेर अनि त्यस पछाडि फेरि यो आलुहरूलाई लगाउने त्यहाँभित्र, अनि त्यस पछाडि फेरि गोलो यसरी यस्तो गोलो बनाउने हो यस्तो, अनि त्यहाँदेखि यसरी भान्जाले बेलेको यसरी बेल्ने हो, अनि त्यस पछाडि दिदीले कराईमा लगाएको यसरी तेलमा लाउने हो,
मैले निकालेको जस्तो निकाल्ने हो, यसरी लगाउने,
अनि पकाउने हो। अनि त्यसरी अनि लु काट त, कसरी काट्ने हो,
काटिदे।
यसरी काट्ने हो, पिस पिस बनाउने हो। पिस पिस काट्ने हो यसरी। अनि त्यस पछाडि टिपेर के गर्ने, खाने। आफ्नो इच्छा अनुसार खाँदा हुन्छ, अचारहरू बनाएर खाँदा पनि हुन्छ, छोइलाहरू बनाएर खाँदा पनि हुन्छ।
ढिला
यसरी खाने हो।
मिठो बनाउँछ। डिलिसियस। मैले बेलेको नि त।
हस् त आजलाई भने यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। यो चाहिँ हाम्रो भान्सामा पाकेको साधारण हाम्रो खानाको परिकारलाई मैले देखाएँ। तपाईँहरूलाई पनि मनपर्छ भने बनाइ खानु होला। Okay, see you,